नेपालकै प्रसिद्ध धार्मिक स्थल अर्घाखाँचीको सुपा देउराली मन्दिरमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा यो वर्ष दर्शन गर्न पुग्नेको संख्या दोब्बर भएको छ।
विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले सुपा देउरालीमा दर्शन तथा पूजाआजा गर्ने गरेका थिए। हिउँद लागेसँगै मन्दिरमा दैनिक 2000 देखि 8000 जनासम्म पूजाका लागि पुग्न थालेका छन्।
हामीले पनि पूजाआजा गरेका छौँ, राम्रै पुगेको छ, तर पुगेर नै हो त्यस्तो राम्रो चालु भएको।
मनोरम पहाडी वातावरणका कारण गर्मी छल्नका लागि पनि मानिसहरू सुपा देउराली पुग्ने गरेका छन्। पछिल्लो समय मन्दिरमा नेपालका विभिन्न जिल्लाका साथै भारतको उत्तर प्रदेश र बिहारबाट समेत हिन्दू धर्मावलम्बीहरू पुग्न थालेका छन्। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास स्थानीयमा समेत छ। भाकल पूरा भएपछि मन्दिरमा बलि समेत चढाउने गरिन्छ।
केही पैसा अथवा सुन के के चढाउँछु भनेर नचढाइकन भाग्दाखेरि देवीले चाहिँ लगेर त्यो पहरामा पारिपट्टिको लाउरे बजारको पहरामा टाँसेको भनेर हामीले सुन्नमा आएको यो जुन चाहिँ।
सन्धिखर्क नगरपालिका 7 खाँचीकोटमा रहेको सुपा देउराली मन्दिर पनि धेरै भेटी सङ्कलन हुने मन्दिरमा मानिन्छ। यहाँ सङ्कलन भएको भेटी अर्घाखाँचीकै 3वटा विद्यालयका शिक्षकको तलबमा खर्च हुने गरेको छ।
र सबै चाहिँ काम चाहिँ विकास निर्माणमै यहाँको पैसा र कोही अशक्त व्यक्तिहरूलाई पनि केही सहयोग गरिदिए आएको र यसको चर्चा।
भेटीबाट आदर्श मावि खाँचीकोटमा 6 जना र शान्ति निमावि सीतापुरमा 4 शिक्षक राखिएको छ। सन्धिखर्कमा रहेको पाणिनी वेद विद्याश्रमका लागि वार्षिक 1,20,000 उपलब्ध गराइँदै आएको छ।
हुलाकी राज।